गत भदौ 23 र 24 को घटनाको मुख्य कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भएको राष्ट्रिय मानव अधिकार आयोगले निष्कर्ष निकालेको छ। जेनजी आन्दोलनका सम्बन्धमा आयोगले बुधबार सार्वजनिक गरेको प्रतिवेदनमा गोली हान्न आदेश दिएको छैन भनी लिएको जिकिरका आधारमा उनी जिम्मेवार छैनन् भन्न नसकिने अवस्था रहेको आयोगको ठहर छ। सामाजिक सञ्जालमा लगाएको प्रतिबन्धका कारण भाद्र 23 गतेको प्रदर्शन सुरु भएको र त्यसपछि देशैभरि जुन परिस्थितिको सिर्जना भयो त्यसको मुख्य कारकको रूपमा तत्कालीन प्रधानमन्त्री ओली रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। साथै आयोगले ओलीले गोली हान्न आदेश दिएको थिएन भनेर गरेको दाबीलाई अस्वीकार समेत गरेको छ। साथै आयोगले ओलीसहित तत्कालीन गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि कानुन बनाएर कारवाही गर्न सिफारिस गरेको छ। साथै आयोगले निवर्तमान प्रधानमन्त्री सुशीला कार्की, पूर्व गृहमन्त्रीहरू ओमप्रकाश अर्याल र सुदन गुरुङ लगायतमाथि जेनजी आन्दोलन सम्बन्धी घटना सम्बन्धमा सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेको छ। प्रतिवेदनमा कार्की, अर्याल लगायतमाथि अनुसन्धान गरी दोषी देखिए कारवाही गर्न सिफारिस गरिएको हो। यसका अलावा रासपा नेताहरू गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, ज्वाला सङ्ग्रौला लगायतमाथि पनि अनुसन्धान गर्न सिफारिस गरिएको छ। यसैगरी जेनजी आन्दोलनका सम्बन्धमा जाँचबुझ गर्न गठित आयोगका अध्यक्ष गौरीबहादुर कार्की, पूर्व सचिव भीम उपाध्यायदेखि दुर्गा प्रसाईसम्ममाथि पनि अनुसन्धान गर्न सिफारिस गरिएको छ। आयोगले नेपाल प्रहरीका आइजिपी दानबहादुर कार्कीलाई कारबाही सिफारिस समेत गरेको छ। जेनजी आन्दोलनपछि कार्की आइजिपी बनेका थिए र तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङलाई भविष्यमा कुनै पनि सरकारी सेवामा जिम्मेवारी नदिन समेत सिफारिस गरिएको छ। साथै आयोगले सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवनदेखि देशभर भएको मानवीय र भौतिक क्षतिमा नेपाली सेनाको कमजोरी रहेको निष्कर्ष निकालेको छ। अनुसन्धानका क्रममा सङ्कलित मिसिल सङ्कलन सबुत प्रमाणहरूको सूक्ष्म विश्लेषण गर्दा जुन अपेक्षा अनुसार राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न नसकेको तथा आम नागरिकको मानव अधिकार संरक्षणप्रति संवेदनशील हुन नसकेको देखिँदा भविष्यमा यस्ता विषयमा गम्भीर भई राष्ट्रिय सम्पत्तिको संरक्षण र आम नागरिकको मानव अधिकार संरक्षणप्रतिको दायित्वलाई प्राथमिकता दिन प्रधान सेनापतिलाई निर्देशन दिने र सिंहदरबारको सुरक्षाका लागि सिंहदरबारभित्र रहेको सेनाको गणको तत्कालीन प्रमुख र राष्ट्रपति भवन शीतल निवासका सेनाको तत्कालीन कमान्डरलाई सचेत गराउन राष्ट्रिय मानव अधिकार आयोग ऐन 2068 को दफा 5 अनुसार नेपाल सरकारको ध्यानाकर्षण गराइने समेत उल्लेख गरिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि गम्भीर प्रश्न समेत उठाइएको छ। आयोगको प्रतिवेदनमा आन्दोलनको आडमा नखु कारागारबाट अनाधिकृत र गैर कानुनी रूपमा बाहिर निस्किएको विषयलाई आयोगले गम्भीर प्रश्न उठाएको हो। कारागारबाट निस्किने कार्य मानवाधिकारको गम्भीर उल्लङ्घन मात्र नभई कारागार ऐन 2079 को दफा 49 बमोजिमको फौजदारी अपराध समेत भनिएको छ। लामिछानेलाई जेलबाट छुटाउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारवाही गर्न सिफारिस गरिएको प्रतिवेदनको पेज नम्बर 28 र 29 मा उल्लेख छ। त्यस्तै भिडलाई उस्काएर सुरक्षा फौजमाथि हिंसात्मक व्यवहार गर्न उस्काएको भन्दै टीओबी समूह लगायतका व्यक्तिमाथि अनुसन्धान गरी कारवाही गर्न समेत सिफारिस गरिएको छ। अनुसन्धानको सिलसिलामा देखिएको तर आयोगको अधिकार क्षेत्रको सीमितताले अनुसन्धान गर्न नसकेको विषय भन्दै आयोगले माइतीघर मण्डलामा शान्तिपूर्ण प्रदर्शन गर्ने भनी कार्यक्रम राखिएकोमा सो ठाउँमा जम्मा भएका प्रदर्शनकारीलाई नयाँ बानेश्वर स्थित संसद भवनतर्फ लैजाने र सो भिडलाई उस्काउने र संसद भवनको सुरक्षामा रहेका सुरक्षा फौज समेत उप हिंसात्मक व्यवहार गर्न उस्काउने टीओबी समूह तथा अन्य व्यक्तिको बारेमा सूक्ष्म अनुसन्धान गरी दोषी देखिए कानुन बमोजिम कारबाहीको दायरामा ल्याउनु पर्ने उल्लेख गरिएको छ। साथै जेनजी आन्दोलनको क्रममा भएका मानव अधिकारको उल्लङ्घनका सम्बन्धमा आयोगले जेठ 12 को बैठकले निर्णय सिफारिस गरी सिफारिस कार्यान्वयन गर्न सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्राचार गरेको छ। यसअघि घटनाको अनुसन्धान गर्न आयोगद्वारा गठित समितिले अनुसन्धान सम्पन्न गरी आयोगलाई प्रतिवेदन समेत पेश गरेको थियो। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।